नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। मुलुक तीनवटा निर्वाचन सम्पन्न भएर सरकारहरू गठन भइसकेपछि एउटा निश्चित गतितर्फ अग्रसर भएको छ र सरकारले जनताका प्राथमिकताहरूलाई बुझेर आफ्नो कार्य गरिरहेको बताइरहेको छ। थ्रेसहोल्डका माध्यमबाट संसदमा पुग्न नसकेका दलहरू के गर्दैछन्, आज त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नु आवश्यक रहेको छ। हामीसँग एउटा साना दल एकीकृत एराप्रपा राष्ट्रवादीका उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख तारानाथ लुइँटेलजी संवादका लागि स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँसँग हामीले यो विषय लगायत देशका वर्तमान अवस्थालाई उहाँहरूले कसरी लिनुभएको छ त्यो बारेमा संवाद गर्नेछौँ। लुइँटेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको राजनीतिक अवस्थालाई तपाईँहरूले कसरी हेर्नुभएको छ?
मुलुक अहिले नयाँ ढङ्गले चलाउन खोजिरहेको अवस्था छ। यो मुलुकले गति पाओस् भन्ने हाम्रो पनि शुभकामना छ। तर मुलुकमा भ्रष्टाचार व्याप्त अहिले यो देखिएको अवस्था र यसलाई कार्यान्वयन गर्नका लागि कसरी उहाँहरू लैजानुहुन्छ। अब अहिले प्रधानमन्त्रीले सबै अधिकार जति आफ्नो हातमा सबै बालुवाटार लिइसक्नु भएको छ र उहाँले कसरी त्यो देखाउनुहुन्छ भोलिका दिनमा थाहा होला। हामीले उहाँले गरेका कार्यहरू 100 दिन नपुगिकन हामीले बाहिर भन्ने कुरा पनि छैनन्। राम्रा नराम्रा कुराहरू हामीले सडकमा ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ र उहाँले गरेका कार्यलाई प्रशंसा पनि गर्ने अवस्था हुनसक्छ। तर हामीहरू अहिले पार्टी सानो पार्टी छ, हाम्रा एजेन्डा बलिया छन्। नेपाली जनताले हामीलाई तपाईँहरू सडकमा गएर जनतालाई विश्वास दिलाएर पुनः आउनु, तपाईँहरू फेरि पुनः आउनुहोस् भनेर जनताले भनिरहेको अवस्थामा अहिले हामी सङ्गठन गर्न हामी एकदम जनता सामु गइरहेका छौँ। अहिले प्रदेशका हिसाबले 7वटा प्रदेश छन्। 7वटा प्रदेशमा हाम्रो प्रदेश प्रमुखहरूले हाम्रो जनता सामु जानका लागि, जनतालाई यी कुरा राख्नका लागि यो मुलुकमा सनातन हिन्दू राष्ट्र र राज संस्था यो मुलुकमा स्थापित भएन भने, रहन सकेन भने यो मुलुक नरहन पनि सक्छ र यो मुलुकलाई गति दिनका लागि र मुलुकलाई एउटा स्थायित्व दिनका लागि यो मुलुकमा सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्दछ।
तारानाथजी, यो निर्वाचन भर्खरै सकेको हो, धेरै भएको छैन होइन? सरकारहरू गठन भइसके स्थानीय तह, प्रदेश र केन्द्रमा। तपाईँहरूले चुनाव जित्छु धेरै भन्दै हुनुहुन्थ्यो, मैले यतिसम्म ल्याउँछु भनेर भनिराख्नु भएको थियो, एक सिट पनि जित्नु भएन, किन होला यस्तो?
अनि यो अवस्था किन आयो भने जब पार्टी तिनटै पार्टी एकता भयो, पार्टी एकता हुँदा नेपाली जनताहरूले एउटा भरोसा गरेका थिए, अब यो पार्टी ठुलो भयो, नेपाली जनतालाई यो पार्टीले निकास दिन्छ र मुलुकमा हिन्दू राष्ट्र राज संस्था स्थापना हुन्छ भन्ने कुरा धेरै जनताले भनिरहेको अवस्थामा मै खाउँ तै खाउँ, पार्टी भनेको केही पनि होइन, नेपाली जनता केही पनि होइनन्, अब मै ठुलो भन्ने पार्टीको नेतृत्व पङ्क्तिमा यो आएको हुनाले र पार्टीले आफ्नो गर्नुपर्ने कार्यहरू, पार्टीलाई कसरी गति दिने भन्ने कार्यहरूमा नलागिकन सरकारमा लुप्त, सरकारमा जाने र ओर्लिने र चढ्ने भर्याङ चढ्ने अवस्था सृजना जहाँ भयो, जुन कार्यहरू जनतालाई पचेन नपचेको कारणले आज पार्टी विभाजन पनि हुनु पर्यो र जनताले हामीलाई फेरि सडकमा ल्याइदिए। फेरि पुनः एकै ठाउँमा बसेर हुन्छ या जनतालाई विश्वास दिलाएर तपाईँहरू आउनुहोस् भनेर जनताले हामीलाई यो सजाय दिएको हो। हामी पुनः सडकमा र जनता सामु जान्छौँ र जनतालाई हामी अब विश्वास दिलाउँछौँ, यो मुलुकमा सनातन हिन्दू राष्ट्र स्थापना हुन सकेन भने, राज संस्था स्थापना हुन सकेन भने, भ्रष्टाचार मुक्त यो मुलुक बनाउन सकिएन भने र विदेशमा विदेशिएका 40 लाख युवाहरूलाई नेपालमा फर्काउन सकिएन भने अब मुलुकले के कस्तो अवस्था लिन्छ, हामी सडकमा आन्दोलित भएर र जनता सामु घर घर हामी जाने अवस्था सृजना गरेर हामी हिँडिसकेको छौँ।
मुलुकले लिने लुइँटेलजी, मुलुकले लिने अवस्था त अब आफ्नो ठाउँमा एउटा गतिका साथ चाहिँ बढिरहेको छ। तपाईँहरूले जुन गतिका साथ चुनावमा भाग लिनुभयो र जनताका बीच गएर हामी यो गर्न सक्छौँ आश्वासन दिनुभयो, एक सिट पनि नपत्याउनु भनेको र त्यो थ्रेस होल्डभित्रका जुन एउटा डिजाइन छ त्यसमा पनि पर्न नसक्नु भन्ने ठुलो दुर्भाग्य होइन? तपाईँ त सङ्गठन विभागको प्रमुख हो, तपाईँको सङ्गठन कमजोर भएको हो त?
होइन, त्यो भएको होइन। म यहाँलाई राख्न चाहन्छु, आजै हाम्रो पार्टी दिवस छ। हामीले गत 74 चैत्र 16 गते यो पार्टी स्थापना गरेको हौँ। हामी पार्टी फुटाएर राप्रपाबाट आएका होइनौँ। पार्टी पुनः हामी नयाँ पार्टी तयार गरेर हामी अगाडि बढेका हौँ। चैत्र 16 गते आज पार्टी दिवस पनि हाम्रो छ। आज हामीले भव्य रूपले यो चाडबाड जस्तै दसैँ जस्तै यो पार्टी दिवस आज हाम्रो सबै दलका साथीहरूलाई, सबै दलका नेताहरूलाई हामीले आज निम्ता गरेका छौँ र सबै खालका व्यापारी, इन्जिनियर, डाक्टर सबैलाई हामीले
होइन, त्यो निम्ता गरेर के गर्न खोज्नु भयो?
बोलाएर चियापान गरेर आज हामीले उहाँहरूले हामीलाई शुभकामना दिनुहुन्छ। पार्टी ठुलो होस्, बलियो बनाउनुहोस् भनेर शुभकामना दिनु नै हुनेछ र हामी सबै दलका साथीहरूलाई बोलाएका छौँ। त्यसैले गर्दा म यहाँलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने छोटो समयमा हामीले चैत्र 16 गते पार्टी स्थापना गऱ्यौँ। पार्टी स्थापना गर्दा गर्दै स्थानीय चुनाव आयो। स्थानीय चुनावमा हामीले भोग्नु पर्यो, हाम्रो सङ्गठन थिएन। त्यसपछि हामीले संसदको चुनाव, प्रदेशको चुनाव भोग्नु पर्यो। यो कारणले गर्दाखेरि आज एक वर्ष भयो हामी सङ्गठनमा जान गयौँ। हामीले केही जिल्लाहरू 70, 75, 72 जिल्लाहरूमा सङ्गठन हाम्रो एउटा जिल्ला कार्य समिति तयार भयो। तर हामी गाउँ गाउँमा जनता सामु पुग्न सकेनौँ। जनता सामु पुग्न सकेको भए हाम्रो धेरै हुन्थ्यो, धेरै आउँथ्यो, तर जनताले विश्वास गरेनन्।
होइन, तपाईँहरू छिटो छिटो टुक्रामा जानुहुन्छ। कमल थापासँगको त्यो फेरि तुरुन्तै त्यो एक हुने, फेरि त्यो फुट्ने, होइन, छने रुस्टा छने दुस्टा जस्तो भयो नि त यो।
होइन, यो कारण त्यही होइन, मैले यहाँलाई फेरि विनम्र अनुरोध गरेँ, होइन, विनम्र अनुरोध गरेँ कि पार्टी एकताले नेपाली जनतामा एउटा ठुलो सन्देश दिएको थियो। नेपाली जनताले भनेका थिए, भरोसा गरेका थिए, अब यो पार्टी ठुलो हुन्छ, यो मुलुकमा राज संस्था र हिन्दू राष्ट्र स्थापना हुन्छ भन्ने कुरा नेपाली जनताले ठुलो भरोसा आशा गरेका थिए। विडम्बना पार्टी फुटेर तीन टुक्रा हुन गयो। तीन टुक्रा हुन गएको हुनाले जनताहरू निराश छन्। नेपालमा हिन्दू धर्म, सनातन हिन्दू धर्म राज संस्था स्थापित गर्नका लागि एकजुट हुनुपर्ने हो, बाध्यता हो। आज त्यो नभएको कारणले आज हामीले थ्रेसहोल्ड कटाउन पनि सकेनौँ। अब हामीले महसुस गऱ्यौँ, ए राप्रपा राष्ट्रवादी अब जनता सामु जान्छ र जनता सामु यी हाम्रा कुराहरू हामी भन्छौँ। यो मुलुकलाई निकास दिने हो भने सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्छ, राज संस्था स्थापना हुनुपर्छ।
तपाईँहरूले पूर्व राजा लुइटेलजी, तपाईँहरू पूर्व राजालाई भेट्नु भएको थियो अरे हालसालै, के भन्नुहुन्छ उहाँ?
राज संस्था मियोको रूपमा नेपाली जनताका लागि मैले भेटेको थिएँ राजालाई, मैले भेटेँ, कुरा भयो। राजा बहुत चिन्तित, देशप्रति चिन्तित र अन्तर्राष्ट्रियकरण यो नेपालमा भएको हुनाले राजा बहुत चिन्तित। यो परराष्ट्र नीति राम्रोसँग अगाडि बढ्न सकेन। यो कारणले गर्दा राजा बहुत चिन्तित, यो मुलुकलाई कसरी निकास दिने राजाबाट त्यही भनिबक्सियो र राजाले तपाईँहरू एकै ठाउँमा गोलबद्ध भएर बस्नुहोस् र अगाडि बढ्नुहोस् र मेरा लागि सबै जनताहरू बराबरी हुनु, कोही कसैलाई तल कसैलाई माथि होइन। म राजाको हिसाबले मैले कुनै दललाई पनि तल माथि गर्न मिल्दैन। मैले जुनसुकै दललाई पनि मैले बोलाएर भेट्न मैले सक्दछु, आफ्नो कुराहरू राख्न सक्दछु। त्यसैले तपाईँहरूलाई पनि मैले यसरी बोलाएर राखेको हुँ। तपाईँहरू अगाडि बढ्नुहोस्, एकै ठाउँमा रहनुहोस्, एकै ठाउँमा गोलबद्ध भएर अगाडि बढ्नुहोस् भन्ने कुरा राजाबाट त्यो हुकुम भयो।
पूर्व राजाले भने जस्तो तपाईँहरू एक ठाउँमा बस्न तयार हुनुहुन्छ त?
हामी अब तीन दलका साथीहरू छौँ, हाम्रो अब यो मिटिङ हुँदैछ, अब हामी सम्भवतः हुन सकिन्छ जस्तो लाग्छ। सबै साथीहरूसँग हाम्रो कुरा भइरहेको छ, त्यो कुराको कारणले हामीले निकास दिन सक्छौँ जस्तो मलाई लागेको छ। हेर्दै जाउँ।
त्यसमा कस्तो खालको निकासलाई प्राथमिकतामा राख्नु भएको छ?
अनि हामी एकै ठाउँमा बसेर यिनै एजेन्डाहरू हाम्रो जुन तिनै दलले लिएका एजेन्डालाई जनतासम्म पुनः जाउँ, एउटै ठुलो विशाल पार्टी बनाऊँ अनि एजेन्डा स्थापित गर्न सकिन्छ भन्ने कुरा हामीले राखेका छौँ। जुन राजाबाट पनि यी कुरा निर्देश भएको हुनाले हामी अगाडि बढ्न तयारी भएर हिँडेका छौँ। यहाँलाई म र नेपाली जनतालाई पनि विनम्र अनुरोध गर्न चाहन्छु कि
पूर्व राजाले तपाईँहरूलाई डाइरेक्ट त्यो निर्देश गर्नुहुन्छ कि तपाईँहरू आफै गएर जानुहुन्छ, के हो?
होइन, सरकारले बोलाइबक्स्यो, हामी गयौँ, हामी गएर त्यसरी सरकारले भेट दिने यो कारण भन्ने होइन। सरकारले तिनै दलका साथीहरूलाई ती तिनजनालाई बोलाइबक्सेको थियो, हामी ती तिनजना गएका थियौँ। हाम्रो ती तिनजनालाई सरकारबाट यो हुकुम भयो, तपाईँहरू एकै ठाउँमा बसेर टुक्रा टुक्रा भएर हुँदैन, एकै ठाउँमा बसेर अगाडि बढ्दा राम्रो हुन्छ। नेपालको अहिलेको भूपरि अवस्था र यो मुलुकमा तपाईँहरू राज संस्था हिन्दू धर्म स्थापित गर्ने भन्नुहुन्छ, तपाईँहरू टुक्रा टुक्रा भएर कसरी स्थापित गर्नुहुन्छ भन्ने हुकुम भयो। तपाईँहरू एउटै डग तयार भएर अगाडि बढ्नुहोस् भन्ने
तारानाथजी, तपाईँहरू चाहिँ एकदम छिटो चाहिँ टुक्रा भइहाल्ने, फेरि जुट्न पनि छिटो तयार भइहाल्ने, किन यस्तो यो?
त्यस्तो विडम्बना हो। त्यसको परिणाम जुन देखियो, हामी एकजुट भयौँ। हामीले हेर्नुहोस् 2064 सालमा 4वटा सिट राप्रपा नेपालले 4वटा सिट लिएको थियो र राप्रपाले 2टा सिट लिएको थियो।
हामीले त्यसपछि सङ्गठनमा हामी गयौँ, जनता सामु हामी गयौँ, जनतालाई हामीले हाम्रा कुरा राख्यौँ, यिनै कुराहरू हाम्रा एजेन्डाहरू, राज संस्था, हिन्दू धर्मका कुराहरू हामीले राख्यौँ, भ्रष्टाचार मुक्त नेपाल बनाउने कुराहरू राख्यौँ। जनताले विश्वास गरेर हामीलाई 24 सिट दिएकै हो र राप्रपाको 12 सिट आएकै हो। यो अवस्थाले गर्दा अब मैले भने नेतृत्व पङ्क्तिले गलत निर्णय गरेर गलत कार्य गरेको हुनाले जनताले ती कुरा पचाउन सकेनन्, जनताले ती कुरा गर्न सकेनन् र नेतृत्व पङ्क्तिको गलतको कारणले पार्टी आज तीन टुक्रा भयो। तीन टुक्रा भएकोले अब मिल्नुपर्ने अवस्था रहेछ भन्ने कुरा उहाँहरूको मनमा पनि अब देखा पर्यो। किनभने थ्रेसहोल्ड कटेको भए मै हुँ, म जेठो हुँ, मैले गर्नुपर्छ भन्ने भावना पैदा हुन्थ्यो होला, घमण्ड पैदा हुन्थ्यो होला। अब त्यो घमण्ड तोडिएको छ, एकै ठाउँमा नबसी नहुने रहेछ भन्ने कुरा भएको हुनाले हामी 9 जना
त्यो तीन चिरामा तपाईँहरू एराप्रपा भनौँ न त्यो ठाउँबाट वा एकीकृत एराप्रपा भनौँ वा प्रजातान्त्रिक भनौँ जे भनौँ, तपाईँहरू चाहिँ तीन चिरामा तीनवटा नेताको कारणले इन्ट्रेस्टमा चाहिँ विभाजन हुने, फेरि केही बेरपछि केही समय लगाएर अनि कुरा गरेपछि अनि ठिक छ अब हामी चाहिँ यसमा आउनुपर्छ भनेर फेरि मिलिहाल्ने कुराहरू चाहिँ निकाल्ने, यो यसरी गर्दाखेरि छिटो छिटो गर्दाखेरि के हुन्छ भने जनतामा त एउटा नकारात्मक सन्देश तपाईँहरूप्रतिको चाहिँ कायमै रहन्छ नि,
त्यस्तो होइन। अब उहाँ जनताले सोच्ने कुरा यो कुरा हो, तर अहिले हामीले यी कुरालाई लिएर अगाडि बढ्ने हो भने नेतृत्व पङ्क्तिले जुन कार्य गलत कार्य गर्यो, अब हामीले के भनेका छौँ भने दोस्रो पुस्ताले अब हामी लिनुपर्छ र दोस्रो पुस्ता हामी अगाडि बढेर हिँडौँ र नेपाली जनता सामु जाउँ, हाम्रा कुरा राखौँ भन्ने हाम्रो कुरा छ। अब जुन हाम्रा अहिले नेताहरू हुनुहुन्छ, म संरक्षकको रूपमा उहाँले बसिदिनु भयो भने राम्रो हुन्छ। र मैले राजा समक्ष यो कुरा भनेको पनि छु, जो क्लिन व्यक्ति हामी 9 जना थियौँ, जो क्लिन व्यक्ति छ, जो देशलाई हाँकेर लान सक्छ, जो एउटा जो व्यक्ति छ, जो व्यक्तिले कसैलाई पनि तलमाथि गर्न सक्दैन, त्यो व्यक्ति एउटा लिडरको रूपमा हामी त्यसलाई चुनौँ, त्यसको उसमा हामी लागौँ, त्यसको पछि लागौँ र हामीले प्रतिबद्धता पनि गरौँ, तिनटै दलले प्रतिबद्धता गरेर हामी अगाडि बढौँ, हामी सफलता हुन्छौँ। र नेतृत्व पङ्क्ति र पार्टीमा एउटा के रहेछ भने एकल डिसिजनले डिसिजन दियो भने त्यो पार्टी विफल हुँदो रहेछ। बहुमतीय डिसिजन हेर्नुहोस्, पार्टीमा पनि केन्द्रीय कमिटी छ, कार्य सम्पादन समिति छ, पदाधिकारीहरू हुनुहुन्छ, यो बिचमा छलफल गरेर कङ्क्रिट रूपले अगाडि बढेको भए यो अवस्था आउनु थिएन। नेतृत्व पङ्क्तिले आफैले निर्णय गरेर आफैले कार्यान्वयन गरेर हिँडेको हुनाले
होइन? त्यो त तपाईँले भनेको कुरा सही होला आफ्नो ठाउँमा। अहिले त सबै निर्वाचन भनौँ न तिनटै तहको जुन संहितामा प्रवेश गरिसकेपछि तिनटै तहको निर्वाचन सम्पन्न भइसकेको छ। अब त तपाईँले जनताबाट अभिमत लिन खोज्ने कुरो त 5 वर्षपछिको कुरा हो नि।
5 वर्षपछिको कुरा हो। हामी 5 वर्षपछि
हो, अहिले अब बिचमा त सरकारले पनि विश्वासको मत लिइसकेपछि 2 वर्षसम्म ढुक्क भएर चलाउँछ, तलमाथि हुन सक्दैन।
हजुर त्यो सरकारले चलाउँछ, ढुक्क भएर चलाउँछ, तर हामीले सरकारले गरेका क्रियाकलापहरू राम्रा नराम्रा जे जस्ता भए पनि 100 दिनपछि अघि मैले भनिहालेँ, हामी सडकमा जानुपर्ने, सदनमा हामी छैनौँ, कोही पनि छैन सदनमा, हामी जनता समस्या हामी जान्छौँ र सडक र जनता समस्या हामी जान्छौँ र यी कुराहरू हामी जनतालाई राख्दछौँ। र पार्टी हामी जुटेर एउटै पार्टी विशाल पार्टी भयो भने झन् राम्रो कुरा भएर जान्छ, सन्देश जनताले जान्छ। अब फुट्नु हुँदो रहेछ, जुट्नु पर्नेछ भन्ने कुरा नेताहरूलाई पनि यो सबक हो र जनताले पनि यो कुरा अब विश्वास हामी दिलाउँछौँ। अब यस्तो गलत काम कार्य गरेर हिँड्दैनौँ। नेपालको भौगोलिक अवस्थालाई हामी चिरेर हामी जनतासम्म देखाउँछौँ र जनतालाई निकास दिन्छौँ भन्ने कुरा मलाई
32 वर्षसम्म लुइटेलजी 32 वर्षसम्म पञ्चहरूले शासन गरेको होइन? अनि के उहाँहरूलाई थाहा थिएन कि यस्तो नेपाली को अवस्था छ, उसले गर्न सक्ने कामहरू यो हुन् र यसरी हामी जाँदाखेरि यसरी जनताले स्वीकार गर्छ, यसरी गल्ती गऱ्यौँ भने यसरी चाहिँ तिरस्कार गर्छ भन्ने कुरो त थाहा पाउँदा पाउँदै पनि तपाईँहरू लड्नु, जुट्नु, भिड्नु र यस्ता कुराहरू चाहिँ पटक पटक गर्दाखेरि यो अवस्था आइपुगेको हो कि होइन?
यो अवस्था आएको हो। नेतृत्व पङ्क्तिले मै खाउँ मै लाउँ, म अब यो फेरि अर्को चुनाव आउँदैन, म यही चुनाव हो भन्ने भावना पैदा भएको कारणले गर्दा आज यो अवस्था आएको। नेतृत्व पङ्क्तिले 32 वर्ष पञ्चायत व्यवस्था चल्यो, राजाको त्यसमा उसमा नेतृत्वमा चलेको थियो। त्यही अवस्थालाई हामीले पनि बलियो बनाएर अझ लान सकेको भए, साङ्गठिक रूपले अगाडि बढाउन सकेको भए झन् 32 को 64 वर्ष पनि जान सक्थ्यो। विभिन्न पञ्चवर्षीय योजनाहरू सुचारू रूपले अगाडि बढेका थिए। तर अहिलेको 46 सालमा बहुदलीय व्यवस्था आयो, नेपाली जनताले सुख पाउलान् भन्ने थियो, दुःख दुःखमा रहनु पर्यो।
अब एकैछिन हामी व्यापारिक विश्राम लियौँ, होइन?
गणतन्त्र आयो, गणतन्त्रको अपार
एकैछिन व्यापारिक विश्राम लियौँ, त्यसपछि तपाईँसँगको संवाद हामी जारी राख्नेछौँ। दर्शकवृन्द, संवादमा हुनुहुन्छ तारानाथ लुइँटेल, एकीकृत राप्रपाका राष्ट्रवादीका सङ्गठन विभाग प्रमुख।
र उपाध्यक्ष। केही बेर व्यापारिक विश्राम, फेरि उहाँसँग विश्रामपछि जोड्नेछौँ संवाद। पुनः स्वागत छ माउन्टेन संवादमा दर्शकवृन्द। अहिले संवादका लागि हामीसँग हुनुहुन्छ तारानाथ लुइँटेल, एकीकृत राष्ट्रिय प्रजातन्त्रवादी राष्ट्रवादीका उपाध्यक्ष। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारले गरिरहेको काम त हेरिराख्नु भएको छ,
हेरिरहेको छौँ हामी, 100 दिनसम्म हेर्छौँ, त्यसपछि राम्रा कामलाई हामी गुणगान गाउँछौँ, नराम्रा कामलाई हामी जनता समक्ष जान्छौँ।
ठिक छ। तपाईँहरूले त्यो राष्ट्रिय एकता दिवसको अवसरमा बिदा दिनुपर्छ भन्ने कुरो राख्नु भएको थियो र बिदा पनि दिएको थियो। अहिले आएर त्यो बिदा कटौती गर्यो, मौन धारण गर्नु भएको छ होइन त?
होइन, यो हामीले विरोध गरिसक्यौँ। मलाई लाग्छ पृथ्वीनारायण शाहले जुन यो देशलाई यो अवस्थामा ल्याउने काम उहाँले गर्नुभयो, उहाँको यो बिदा दिन जुन यो सरकारले गर्यो, यो देउपा सरकारले गर्यो र त्यसमा प्रचण्ड पनि समाहित हुनुहुन्थ्यो। आखिरी पृथ्वीनारायण शाहले यो 4 जात 36 वर्णको यो मुलुकलाई यो फुलबारी हो भनेर हेर्नुहोस्, दुई ढुङ्गा बिचको तरुल हो भनेर उहाँले दिएका दिव्य उपदेशहरू अहिलेसम्म सान्दर्भिक छन्। बिदा एकपटक दिने अनि अर्को पटक त्यसलाई कटौती गर्ने हो भने यसरी यो मुलुकलाई कसरी अगाडि बढाउँछ? उहाँले बुद्ध नेपालमा जन्मेका हुन् भनेर कार्यक्रम गर्नुभयो, टुटीखेलमा विशाल कार्यक्रम गर्नुभयो उहाँले। आखिरी बुद्ध नेपालमा जन्मेका हुन् उहाँले भन्नुहुन्छ भने बुद्धको त्यो फोटो नेपाली नोटमा राखिदिएपछि त सारा नेपाली जनताले त्यो नोट पाउँछन्, विदेशीले पनि त्यो नोट हेर्छन्, यसको भारतले यो कुराकानी गरौँ उसले गरौँ भन्न पाइन्न। त्यस्तै पृथ्वीनारायण शाहको फोटो पनि नेपाली नोटमा राखिदिनुपर्छ। जसले गर्यो इतिहास हेर्नुहोस्, इतिहासलाई भुल्नु हुँदैन। इतिहासलाई हामीले भुल्यौँ भने त्यो इतिहासले हामीलाई सराप्छ। अहिले तपाईँलाई म यहाँ विनम्र अनुरोध गर्न चाहन्छु, राजाले यो गर्यो यो गर्यो, राजा चाहिँ बाहिर जाँदाखेरि सबै बाटो रोको, यस्तो अवस्था सिर्जना भयो, राजाले चाहिँ रोक्न पाउँदैन भन्थे। अहिले हेर्नु न, हिजोकै मात्रै ठाटबाट राजकीय भ्रमण जस्तो, राजकीय अवस्था जस्तो, र 2-3 घन्टा गाडीहरू रोकेर हिँड्न नदिएर नेपाली जनतालाई एउटा गुमराहमा राख्ने काम यी अहिले पनि भइरहेको छ। एउटाको क्रिटिसाइज गर्ने, आफै त्यही काम गरेर हिँड्ने, यसको के औचित्य छ र? छैन नि। नेपाली जनतालाई हेर्नुहोस्, म यहाँलाई विनम्र अस्ति मात्रै मैले हेरेको थिएँ, क्यानाडाको प्रधानमन्त्री तरकारी किन्न निक्लेको हेर्नुहोस्, बाटो बाटोमा हिँडेको, सबैलाई हात हलाएर हिँडेको, सबैले सेल्फी खिचेको, एउटा मुलुकको प्रधानमन्त्री हेर्नुहोस् त्यस्तो देखिन्छ। हाम्रो नेपालमा चारैतिर स्कर्टिङ राखेर हिँड्नुपर्ने अवस्था किन आयो यो अवस्था? अब त मुलुकमा गणतन्त्र आयो, कम्युनिस्टको शासन आयो, कम्युनिस्ट आयो।
तपाईँले
तर म यो भन्न चाहन्छु कि यी नेपालका कम्युनिस्ट होइनन्,
नेताजी, तपाईँले पनि केपी ओली नेपालका प्रधानमन्त्रीलाई तरकारी किन्न बालुवाटारबाट चाहिँ असमतिर जानुहोस् भन्न खोज्नु हो?
जानुहोस् त्यस्तो व्यक्ति अब शरीफ नेपाली जनता कम्युनिस्ट शासन ल्याउन खोजेको होइन र त्यस्तो व्यक्ति जनताको समूह हातैमेलो गर्न जान नपाउने हो, जनताले भेट्न नपाउने भने के को यो कम्युनिस्ट, के को गणतन्त्र? गणतन्त्र त सर्वसाधारणले पनि भेट्न पाउनु पर्ने अवस्था होइन र मैले त्यही देखेको छु। तर यी नेपालका यी अहिले जुन यो कम्युनिस्ट छैनन्, यी देखाउने दाँत कम्युनिस्ट र खाने दाँतभित्र उनीहरूको अर्को छ। त्यसैले यो होइन र म इतिहासलाई हामीले बिर्सिनु हुँदैन। पृथ्वीनारायण शाहले यो मुलुकलाई स्थापित नगरिदिएको भए, यो मुलुकलाई एउटा ट्र्याकमा नल्याइदिएको भए आज 2200 2400 राज्यहरू यो मुलुकमा थिए, ती राज्य टुक्रा टुक्रा, त्यही राज्य अहिले मौलाएर जान्छ। आज यही अवस्था सिर्जना भएको छ। 7वटा प्रदेश 7 टुक्रामा विभाजन गरेको छ। हेर्नुहोस् तराई बेट, तपाईँ 2 नम्बर क्षेत्र 2 नम्बर प्रदेश हेर्नु त तराईको भाग, तराई त हेर्नु 22 जिल्लामा तराई तराई छ, 22 जिल्लामा मधेसीहरू बसेका छन्, तर यसरी विभाजित गरेर राखेर हिँडेको छ। 5 विकास क्षेत्र हेर्नुहोस्, यसलाई 5 विकास क्षेत्र जसरी काटिएको छ 5, यसरी हेर्नुहोस्, यो एउटा सांस्कृतिक नामबाट राखिएको छ। हेर्नु कसैको नामबाट पनि नरहने अवस्था राखेर अगाडि बढेको राजाले यसैलाई हामीले बनाएर लाँदा पनि त हुन्छ नि, कुनै चिजमा बनाएर लाँदा नहुने प्रश्न आउँदैन नि,
अहिलेको 7 विकास क्षेत्रलाई तपाईँले पुरानो सत्ताकालमा 5 विकास क्षेत्रमा जुन देश विभाजित थियो एउटा प्रशासनिक ढङ्गले, त्यसरी भन्न खोज्नु भयो?
होइन? हो वास्तव सही हो नि त, कसैको नामबाट पनि छैन हेर्नु। र चिरा चिरा पार्दा रहँदा पनि हेर्नुहोस् खोला नदीका नामले राखिएको छ। जनकपुर, कोशी अञ्चल, मेची अञ्चल, हेर्नुहोस् जनकपुर अञ्चल ठाडो कसैलाई पनि विवाद नहुने, अहिले विवाद हेर्नु चर्किरहेको छ। अहिले प्रदेश नै अहिले राख्नका लागि पनि नेपाली जनतामा हेर्नुहोस् त विवाद भइरहेको छ।
सबलाई कसलाई पाइक पर्ने कसलाई नपर्ने त्यो अवस्था होइन। नेपाली जनता सबै नेपालका नेपाली जनता हुन्। राजाले यही भनिरहेको छु, सबै नेपाली जनताहरू मेरा हुन्, मैले यसमा कसैलाई तल कसैलाई माथि पार्नु हुँदैन। 2 करोड 78 लाख नेपाली जनता नेपालका हुन्। म सबै मेरो हातमिलो छ, हेर्नुहोस्, म यही नेपालमा बस्छु, यही रहन्छु, म विदेश जान्न। तपाईँलाई एउटा म भन्नु हेर्नु, राष्ट्रपति भूपू राष्ट्रपति रामबरण यादव बिमारी हुनुभयो, उहाँलाई क्यान्सरको शङ्का गरियो, उहाँ जापान जानुभयो, राज्य कोषको ढिकुटीबाट 1 करोड रुपियाँ उहाँलाई दियो, उहाँ जापान जानुभयो, जापानिज डाक्टरले प्रमाणित गरिदियो तपाईँलाई क्यान्सर छैन, तपाईँलाई ग्यास्ट्रिक हो, ग्यास्ट्रिक बढेको भनिदियो। तर उहाँले त्यो 1 करोड रुपियाँ खर्च कटाएर, जापान गएको खर्च कटाएर त्यो राष्ट्रपतिले त्यो पैसा नेपालको ढिकुटीमा जम्मा गर्नु पर्थ्यो, तर पैसा लगेपछि नको नको। अहिले हेर्नुहोस् यस्तो नेपालमा यो अवस्था आइरहेछ। अहिले भ्रष्टाचार चुर्लुम्म भ्रष्टाचारले आज गाँजिएको छ यो सरकारलाई। सरकारले भ्रष्टाचारलाई तलाउन सकेको छैन। आज अख्तियार निकममा छ, अख्तियारलाई उहाँले अधिकार दिन सक्नुहुन्न, अख्तियारले पूर्ण रूपले अधिकार गर भनेर दिन सक्नुहुन्न।
तपाईँले सुन्नुहोस् न नरनाथजी,
यो नदिकन यसलाई ट्र्याकमा ल्याउने कुरा कहाँ हुन सक्दैन।
लुटेलजी,
हामी यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, एराप्रपा राष्ट्रपतिका डाक्टर प्रकाश चन्द्र लोहनी एउटा हेर्नुहोस् अर्थविद परराष्ट्रविद हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी अगाडि बढेका छौँ। हामीले एउटा यो मुलुकलाई निकास हामी दिन्छौँ भनेर हिम्मत साथ नेपाली जनता सामु हामी गइरहेको अवस्था छ।
लुटेलजी ठिक छ।
हामी गरेर हामी 5 वर्षमा हामीले 24वटा सिट आएको थियो, हामी 48-50वटा सिट जिताएर हामी सरकारमा जाने अवस्था सिर्जना गर्छौँ भन्ने कुरा हामीलाई हिम्मत छ, हिम्मत साथ हामी अगाडि बढेका छौँ।
तपाईँले सुन्नुहोस् न, तपाईँले बोलेको कुरो तपाईँले एकहरो तालले राख्नुभन्दा नि त्यो त जनतामा तपाईँले जाने र कसरी जाने आर्थिक समृद्धिका लागि र भ्रष्टाचार नियन्त्रणका लागि त्यसका बारेमा तपाईँले कार्यक्रमहरू प्रस्तुत गर्नुहोस् न यहाँ, अनि त्यसलाई चाहिँ कार्यान्वयनमा लग्नुहोस्।
होइन, हामीले यो कुरा हाम्रो डाक्टर लोहनीले हाम्रो एउटा होइन आर्थिक समृद्धि बनाउनु भयो,
तपाईँले आर्थिक समृद्धिका लागि के गर्नुहुन्छ अनि भ्रष्टाचारलाई नियन्त्रण गर्न के के गर्नुपर्छ तपाईँको विचारमा?
होइन उहाँले बनाउनु भएको छ।
हो, के के बनाउनु भएको छ अलिकति भनिदिनुहोस्।
हामी यो मुलुकलाई म भन्नु, हामी यो मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक बनाउनका लागि हामी जनता सामु हामी यी कुराहरू तल्लो तहदेखि नै सुधारिएर जानुपर्छ र नेपाली जनतालाई निकास दिनका लागि आर्थिक नै हो, कर्मचारीको तलब हामीले भरपूर सरकारले दिन सक्नुपर्दछ उहाँको। र घरभाडा अहिले नियन्त्रण हुन सकेको छैन, घरभाडा नियन्त्रित गरिदिनु पर्यो र यातायातको सुविधा दिनु पर्यो, स्वास्थ्यमा सुविधा दिनु पर्यो। भ्रष्टाचार त्यसै न्यूनीकरण हुन्छ र विदेशमा भएका विदेशीहरूलाई 40 लाख युवाहरूलाई नेपालमा फर्काउने अवस्था उहाँले खाकासहित तयार पारेर अगाडि सार्नुभएको छ। त्यो खाका अब यहाँ लामो हुन्छ, लामो व्याख्या गर्न
होइन, अलिकति यो बताउनुहोस् न साधारण कुराहरू, जनतालाई के के सुविधा कसरी दिनु आवश्यक छ, हो त्यो कुरो सरकार।
होइन होइन यसो नेपालमा 26वटा उद्योगहरू थिए, ती 26वटा उद्योगहरू सब कौडीका मूल्यमा बेचेर खायो गत सरकारहरूले।
हो,
यो उद्योगहरू स्थापना गर्नुपर्छ, ती उद्योगमा आफ्नो स्तर, कर्मचारीको स्तर हामीले तिनीहरूलाई त्यो काममा लाउनुपर्छ, ती उद्योगहरूमा काममा लाउनुपर्छ। खेती गर्ने, तरकारीको खेती गर्ने, अब कृषि गर्ने र फलफुल खेती गर्ने र यी उद्योगहरूमा हामीले सबै विदेशीमा नेपालीहरूलाई लाउन सक्यौँ भने, गर्न सक्यौँ भने त्यसै यो मुलुकमा विदेशमा जानुपर्ने अवस्था हुँदैन। नेपालमा प्रशस्त मात्रामा रोजगारी हुन्छ, नेपालमा प्रशस्त मात्रामा काम गर्ने ठाउँहरू छन्। यी कौडीका मूल्यमा बेच्नुपर्ने कारण किन थियो? तपाईँलाई म भनौँ, हेर्नुहोस्, जुट मिल कारखानामा 10,000 मजदुरहरू काम गर्थे, ती 10,000 मजदुरहरू विस्थापित हुनु पर्यो। हेटौँडा कपडा कारखाना हेर्नुहोस्, करिब करिब 7,000 थिए। जुत्ता कारखाना हेर्नुहोस्, धान चामल कारखाना, मलाई अझ विडम्बना, नेपालमा धान चामल नेपालमा खपत भएर विदेश पठाउनु पर्ने अवस्था त्यस बेला त्यो धान चामल कम्पनीले आज हेर्नुहोस् त विडम्बना, त्यो धान चामल कम्पनी त गयो गयो, तर विदेशबाट प्याकिङ भएर 50 किलो 20 किलोको चामल नेपालमा आउँछ। त्यो किनेर नेपाली जनताले गुजारा चलाउनु पर्ने अवस्था छ। नेपालमा कृषि प्रधान देश भनिएको देशलाई आज यही गणतान्त्रिक सरकार बहुदलीय व्यवस्थाका कारणले गर्दाखेरि आज यसलाई धराश भयो। आज धेरै जग्गाहरू बाँझो छ, यो बाँझो किन गर्नुपर्ने? जग्गालाई हेर्नु 3 क्याटेगोरीमा, खेतीयोग्य जग्गा, घरेरी जग्गा र डोल क्षेत्र, यी तीन क्याटेगोरीमा बाँडेर यो कार्य गर्न सरकारले सक्नुपर्छ। हाम्रो डाक्टर लोहनीले यी कुराहरू अगाडि ल्याउनुपर्छ। डाक्टर लोहनी त्यतिबाट आवास मन्त्री हुँदा उहाँले यो कुराले अगाडि सार्नुभएको थियो। उहाँले
चामलको कुरो गर्नुभयो, नेपाली चामल त यहाँका उपभोक्ताहरूले कमर्सल खालको भयो भनेर चाहिँ विदेशी चामल किन्न चाहिँ झुमिन्छन् पसलहरूमा, खाँदै खाँदैनन्।
त्यो कुरा होइन, त्यो त सरकारले दिन सक्नु पर्यो नि। सरकारले त्यसलाई गुणस्तरीय चामल खेती त्यही हिसाबले दिनु पर्यो, त्यही हिसाबले लगाउन दिनु पर्यो। अब मल नेपालमा अहिले मल हेर्नुहोस् त हाहाकार छ, अब प्राङ्गारिक मल स्थापना गर्नलाई गाई बस्तु पाल्नुपर्ने, त्यो पाल्नुपर्ने अवस्था छैन। सब युवाहरू विदेशिएका छन्, कसले गर्ने? घरमा हरेक हेर्नुहोस् बुढाबुढी मात्रै छन्, बुढाबुढीले त्यो कार्य गर्न सक्दैनन्। तर युवाहरू विदेशिएकाले ती युवाहरूलाई नेपालमा फर्काउनुपर्छ, रोजगारी दिनुपर्छ भन्ने कुरा हाम्रो पार्टीको धारणा हो। भ्रष्टाचार मुक्त मुलुक बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। र यो मुलुकमा सनातन हिन्दू राष्ट्र हामीले ल्याउँ। हेर्नुहोस्, 94% हामी हिन्दूहरू, सनातन हिन्दूहरू, हामी ओमकार परिवार हामी। आज यो कुरा किन कसको त कसैको धर्मलाई पनि पाखा लाउनु पर्ने अवस्था थिएन। हरेक राष्ट्र आफ्नो आफ्नो धर्मले चलेको छ। नेपालमा सनातन हिन्दू राष्ट्र, यो सनातन हिन्दू राष्ट्रले कसैको धर्मलाई अपहेलना गरेको थिएन। हामी सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र चाहन्छौँ। कसैको धर्मलाई हामीले अपहेलना गरेको छैन। यहाँ त धर्मलाई, यो हिन्दू धर्मलाई पाखा ल्याएर यो परिवर्तित धर्मलाई आज प्रचार प्रसारमा ल्याइएको छ। हेर्नुहोस्, यो विडम्बना हो। कानुनमा भएर पनि अहिले हाम्रो संविधानमा लेखेर पनि त्यसलाई रोक्न सकेको छैन। गौमाता गाई, अब हेर्नु सरकारमा रहेको उपसभामुख नै आज गाई काट्ने कानुन ल्याउँछु भन्नुहुन्छ। उहाँले यो अवस्था नेपाली जनतालाई तिरस्कार गरेको होइन, हिन्दू धर्मलाई तिरस्कार गरेको होइन। गौमाता गाई हुन्, लक्ष्मी हुन्, हामी तिहारमा पूजा गर्छौँ, हामी गाईको गौतले हामीले चोखिन्छौँ, दुधले हामी चोखिन्छौँ।
लुइटेलजी कुरा सुन्नुहोस् न, 94% जनता जब तपाईँको दाबी अनुसार हिन्दू भएर हिन्दू धर्म मान्ने गर्छन् र तपाईँले भनेको कुराहरू जुन यहाँ बोलिराख्नु भएको छ त्यसकै लागि 94 जना पनि तपाईँको काठमाडौँको नयाँ सडक जो चलन चल्तीको ठाउँ हो त्यहाँ उभिएर प्रदर्शन गर्न सक्दैन भने तपाईँ यहाँ कराएर हुन्छ कि
यो एउटा कुरा यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो नेपाली जनतामा सचेत नभएर हेर्नुहोस्, तपाईँ बिहानभरि पूजा गर्नुहुन्छ, 2 घन्टा पूजा गर्नुहुन्छ, हिन्दू धर्मको पूजा गर्नुहुन्छ, कृष्णको पूजा गर्नुहुन्छ।
होइन? मैले भन्न खोजेको कुरो
हेर्नुहोस्, विदेशीहरू यो कृष्ण भनेपछि अहिले हुर्क हो, हेर्नु धर्म भनेपछि, गीता भनेपछि, वेद भनेपछि अहिले विदेशीहरू हुर्क छन्। तर नेपाली जनताले यो कुरा
त किन मतदानमा त्यो 5वटा दललाई मात्रै रोजे ती नेपाली जनताले? जुन तपाईँले भनेको कुरो हो नि, नेपाली जनता मूर्ख त होइन नि, उसले कम्तीमा बुझेको त छ नि, त्यहाँ के भोट किनेको हो र?
नेपाली होइन, म यहाँलाई विनम्र अनुरोध गर्न के चाहन्छु र नेपाली जनतालाई के भन्न चाहन्छु, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, 32 वर्ष पञ्चायती व्यवस्था चल्यो, पञ्चायती व्यवस्था चलेको नेपाली जनताले सबले देखे। अब राजाले भन्दा राम्रो काम बहुदलीय व्यवस्थाले ल्याउँछ भन्ने कुरा नेपाली जनताले त्यो चाहेका थिए। बहुदलीय व्यवस्थाले भ्रष्टाचार मुक्त ल्यायो, त्यसले नेपाली जनता निकास दिन सकेन। त्यसपछि गणतन्त्र 18,000 मान्छे मारेपछि गणतन्त्र नेपालमा स्वर्गै हुन्छ र गणतन्त्रकी नेताहरूले भनेका थिए, पुष्पकमल दाहालले नि भन्नुभएको थियो, भूपू प्रधानमन्त्री उहाँले भन्नुभएको थियो, यो मुलुकलाई स्विजरल्यान्ड बनाउँछौँ, जापान बनाउँछौँ, नेपाली जनता हाम्रा यी यो सबै सम्प्रभुता नेपाली जनतामाथि छ। नेपाली जनता हाम्रा आदरणीय जनता हुन् र जनताले जनता जनार्दन हुन्। हामीले नेपाली जनतालाई सुख शान्ति हामी दिन्छौँ, यी रोजगारी दिन्छौँ र यसलाई जापान र स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका बनाउँछौँ, बेलायत जस्तै बनाउँछौँ भनेर उहाँले भनेर आउनुभएको होइन। खोक्रा नारा उहाँहरू दिएर 18,000 मान्छे मारेर जनताको सम्पत्ति लुटेर खाएर आउनुभएको होइन। अब अहिले उहाँहरूले 11 वर्ष लागिसक्यो, उसले केही दिन सक्नुभएको छैन। त्यो खाएको हरायो, अब अरू सबै कुरा हरायो। समृद्धि नेपाल, आर्थिक नेपाल उहाँले दिनुभएछ। यो हामीले 100 दिनपछि हामी हेर्न बाँकी छ, हामी हेर्छौँ ती कुरालाई, ती कुरा अनि हामी सडकमा जान्छौँ, जनता समक्ष जान्छौँ, यी कुरा हामी राख्दछौँ। मुलुकमा जबसम्म सनातन हिन्दू राष्ट्र स्थापना हुन सक्दैन, जबसम्म राष्ट्र स्थापित हुन सक्दैन, हामीले
त्यही त सबैले एकदम सजिलो छ के बुकले भनेर र गरेर देखाउन काम। सडकमा जान त जसलाई पनि आउँछ, अनि त्यो तरिका पनि त्यही हो। अब सदनभित्र प्रवेश गर्न पाउँदैन अनि सडकमा गएर हामी प्रदर्शन गर्छौँ, नारा लाउँछौँ। प्रजातन्त्रमा यो अधिकार हो, प्रजातन्त्रको त यो एउटा गुणै हो होइन? ठिक छ, तपाईँ नारा जुलुस लाउनुहोस्, कम्तीमा काठमाडौँको मापदण्डमा तपाईँले रुकुम, रोल्पा वा पछाडि परेको महोत्तरीको महदैया गाउँ होइन, वा तपाईँ यहाँ मनाङ मुस्ताङको एउटा रिमोट ठाउँको कुनै गाउँलाई तपाईँले ल्याउन सक्ने अवस्था छ अहिले?
त्यो सक्नुपर्छ, हामी त्यहाँ पुग्नुपर्छ।
अनि तपाईँले जर्मनी र जापानको कुरा विकाससँग नेपाललाई जोडेर हुन्छ?
त्यो हामीले भनेको
काठमाडौँको मापदण्डमा तपाईँले पुर्याउन सक्नुहुन्न। 7वटा प्रदेशको जुन छ नि,
होइन, म यहाँलाई भन्न चाहन्छु, हामीले भनेका छैनौँ, हामीले यति मात्र भनेका छौँ। अहिले हाम्रो नयाँ खाका हामी तयार पारेर जनता समक्ष हामी जान तयार भएको छौँ। हाम्रा एजेन्डा यिनै हुन्, 4वटा एजेन्डा हुन्। हामीले मुलुकमा सनातन हिन्दू राष्ट्र स्थापना हुनुपर्दछ, हामी 94% परिवार हौँ
त्यो ठिक छ, तपाईँले सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँले भन्नुभयो, तपाईँले भनेर हुन्छ र?
होइन,
त्यसको लागि त सबै जनता तयार हुनु पर्यो।
हामी जनतालाई सक्षम बनाउँछौँ, जनतालाई यी कुरा सिकाउँछौँ, जनतालाई यी कुरा हामी भन्छौँ।
हो ठिक छ, एउटा तपाईँले जनतालाई सिकाउने कुरो हो सनातन हिन्दू राष्ट्रका लागि आफूले यो काम गर्छु र यो जनताको लागि गर्छु भनेर तपाईँले भन्ने हो, एउटा कुरो हो।
हामी
अब दोस्रो के हो भन्नुहोस् त?
होइन, मैले अघि होइन, म अघि भन्दै थिएँ, बिहानभरि पूजा गर्नुहुन्छ।
यसै गरी भन्दै जानुहोस् न। अनि जनताले
हेर्नु, 94% हिन्दू परिवार उहाँ भन्नुहुन्छ म हिन्दुत्व मैले बोकेको छु, मेरो हिन्दुत्व छ, मेरो हजुरबाबुले मलाई हिन्दुत्व दिनुभयो, बाबुले दिनुभयो, मैले यो संस्कार दिनुभयो, यो संस्कार मैले छोड्न मिल्दैन भन्नुहुन्छ। उहाँ बिहानभरि पूजा गर्नुहुन्छ। अनि हामीले माग गरेको छौँ सनातन हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ, मुलुकमा राष्ट्र संस्था स्थापित गर्नुपर्छ। हामीले यी कुरा राख्छौँ, भ्रष्टाचार मुक्त मुलुक बनाउनुपर्छ भनेर हामीले राखेका छौँ। हामीले 40 लाख युवाहरूलाई नेपालमा फर्काउँछौँ भनेका छौँ। तर उहाँहरू भोट हाल्ने बेलामा 364 दिन गाउनु चाहिँ कुरा, यो मुलुकमा धर्म स्थापित हुनुपर्छ, राष्ट्र संस्था स्थापित नभए भने मुलुक रहन नरहने छ भनेर उहाँ भनिरहनु भएको छ। तर भोट हाल्ने बेलामा उहाँ कहाँ हाल्नुहुन्छ? उहाँ रुखमा हाल्नुहुन्छ। भोट हाल्ने बेलामा उहाँ कहाँ हाल्नुहुन्छ? घाममा हाल्नुहुन्छ। यसरी गर्दाखेरि मुलुक त्यसरी रहन सक्दैन। एउटा चट्टान चाहिँ हिन्दुत्व स्थापित गर्न लागि अगाडि जसले त्यो एजेन्डा लिएको छ, त्यो एजेन्डा लिएकोमा समाहित नेपाली जनता हुनुपर्छ।
त्यो भोट हाल्ने त जनता हो लुटेलजी, भोट हाल्ने त जनता हो नि हो।
यो नभइकन हुन सक्दैन। जनता जनार्दन, जनतालाई हामीले
अब जनतालाई तपाईँले दोष लगाएर र अरू नेतालाई गाली गरेर तपाईँ अगाडि बढ्ने कि विश्वासमा लिनलाई तपाईँले उहाँहरू अनुसारको तपाईँले कार्यक्रम दिने र त्यसमा सहभागिता जनाउन खोज्ने?
होइन मैले नि होइन मैले अघि भन्दै थिएँ, त्यही भएर मैले 46 सालमा बहुदलीय व्यवस्था आयो र 65-63को आन्दोलनले गणतन्त्र ल्यायो। अब नेपाली जनताले पनि गणतन्त्र 11 वर्ष हेरिसके। अब राजा हुँदा ठिक रहेछ कि बहुदलीय व्यवस्थामा देखिएको यो कुरा ठिक रहेछ कि 46 सालमा आएको जुन आन्दोलनले आएको त्यो बहुदलीय व्यवस्था त्यो ठिक रहेछ कि अब गणतन्त्र ठिक रहेछ, अहिलेको 62-63को आन्दोलनले ल्याएको आँधीबेरी यो ठिक रहेछ भनेको अब जनताले मूल्याङ्कन गर्न बाँकी छ।
जनताले त गरे मूल्याङ्कन।
आउने होइन, अब
यो 103वटा दलमध्ये 103वटा दलमध्ये 5वटाले संसदमा पठाएको छ।
त्यही हो, फेरि पाँचवटा पटक जनताले मूल्याङ्कन गर्ने के आएको छ भने अब आउने चुनावमा जनताले आफै जनता जनार्दन हुन्, जनताले निकास यसरी दिनुपर्ने छ। अब यो नभई हुनु नहुने रहेछ भन्ने कुरा अब चाहिँ जनताले ठेट निकास दिन्छन् भन्ने मलाई लाग्छ। किनभने जनताले सबै कुरा बगिसकेको छ, सबै कुरा थाहा पाइसके। अब मुलुकको चरित्र राज संस्था हुँदा कस्तो थियो मुलुक, राज संस्था नहुँदा कस्तो रहेछ मुलुक भन्ने कुरा अब जनताले देख्छन्। किनभने 13 देशमा राजसहितको प्रजातन्त्र छ। हेर्नुहोस्, बेलायतको महारानीले 3टा क्यानाडा अस्ट्रेलियाको राज्य गरेको छ। हेर्नुहोस् कति मुलुक कति विशाल छ, त्यहाँ पनि त सङ्घीयता छ। आज यो संहिताकोले आज हेर्नुहोस् विदेशमा गएका 40 लाख युवाहरूले पठाएको रेमिटान्सले आज मुलुक चलेको छ, अवस्था छ। आज यो संहिताले 7 प्रदेशमा हेर्नुहोस् यत्र मन्त्रीहरू छन्, यत्र सभासदहरू छन्। यो कुन देशले कहाँबाट के नेपाली जनताको टाउकोमा थुपारेर नै अब त पैसा असुल पर गरेर रासो असुल पर गरेर के तलब खुवाउने, विकास गरेर के तलब खुवाउने, यो अवस्था मुलुकमा छ। हेर्नुहोस्, संहिता हो, हामीले संहिताको खाकामा हामी पनि छौँ, यो संविधानलाई हामीले मानेर अगाडि बढेका छौँ। तर यसरी मुलुक चल्न सक्दैन, यो मुलुकको ट्र्याक लाइनमा जान सक्दैन। किन हाम्रो सानो मुलुक 2 करोड 78 लाख हामी नेपालीहरू छौँ। हेर्नुहोस्, यसलाई हामीले राम्रो सागले यो मुलुकलाई बनाएर लिएर जान सकिन्छ। हेर्नुहोस्, 2 करोड 78 लाख भनेको धेरै होइन। बिहार 24 करोड छ, हेर्नुहोस्, त्यहाँ पनि त विकास भएको छ। हेर्नुहोस्, आसाम 18 करोड छ। हेर्नुहोस् त, त्यही सनातन हिन्दू राष्ट्र नेपालमा हामीले कसैको धर्मलाई अपहेलना गरेका छैनौँ। र राजा मियोको रूपमा राज संस्था रहेन भने मुलुक नरहन सक्छ, मुलुकले गति लिन सक्दैन, मुलुक झन् झन् हेर्नु उँधो गति, विकसित गतिमा जानुपर्ने उँधो गति छ। हेर्नुहोस्, आज विदेशीका युवाहरू सम्पत्ति ऋण काटेर पैसा लगेर विदेश गएका छन्, तर हेर्नुहोस् काम गर्न नसकेर काम नदिएर हेर्नुहोस् मान्छे मरेर हेर्नु दिनको दिन तपाईँ एयरपोर्टमा जाने लर्को हेर्नुहोस् र लास प्याक भएर आएको हेर्नुहोस्, यो अवस्था किन आयो बाबुमा?
त्यो त छ, त्यो यथार्थ हो। तर तपाईँले यहाँ जुन कुरा उठाइराख्नु भएको छ त्यो अनुसार भनौँ न 40 लाखको कुरा छोड्नुहोस् न, 1000 नेपालीलाई रोजगारी सृजना गरिदिने अवसर मात्रै तपाईँले जुटाइदिनुहोस् त, कसरी आउँदैनन् ती जनता?
यो यथार्थ कुरो छ। हेर्नुहोस्, ओहो, मैले यहाँलाई
तपाईँ एकैचोटि ठुल्ठुलो कुरा त गर्न सक्नुहुन्न नि।
मैले यो
तपाईँको सानो पार्टी छ, त्यसको लागि तपाईँले छोटोमा भन्नुहोस् त। अब हामी कार्यक्रमको एकदम अन्त्यतिर आइपुगेका छौँ।
होइन हामीले यो खाका होइन हामीले यो खाका त है त्यही त हाम्रो अध्यक्ष प्रकाश चन्द्र लोलीजी यो छोटो यो खाका तयार पारिन सक्नुभएको छ।
छोटो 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 भन्नुहोस् न, खाका तपाईँको धेरै लामो दिनुभयो, छोटो छोटोमा के गर्नुपर्छ भन्नुहोस् त।
हामीले यी 26वटा उद्योगहरू स्थापना गर्नैपर्छ। स्थापना गर्न सकिएन भने यो हुन सम्भव छैन। र धेरै युवाहरू अहिले आएर आफ्नो खेती, तरकारी खेती, फलफुल खेती गर्न थालिसकेको अवस्था छ जो देखिएको छ। तर यी 26वटा उद्योग स्थापना भयो भने ती विदेशका युवाहरू नेपालमा आएर बाबाआमाको काखमा बसेर रोजगारी गर्छन्। यही नै सबैभन्दा उत्तम उपाय पनि यही देखेको छु मैले। हेर्नुहोस्, हाम्रो प्रशस्त ठाउँ पनि भएको र खेतीयोग्य जग्गाहरू कुनै पनि बाँझो राख्न पाइन्न, बाँझो राख्नु हुँदैन, खेती लगाउनुपर्छ।
ल हस्,
सरकारले त कडाइका साथ यो काम गरिदिनुपर्छ भन्ने कुरा म विनम्र यो सरकारलाई अनुरोध गर्न पनि चाहन्छु।
ल यहाँ चाहिँ आफ्नो महत्त्वपूर्ण समय दिनुभयो माउन्टेन संवादमा। माउन्टेन संवादको तर्फबाट लुइटेलजीमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद र नेपाली जनता सचेत हुन्, यही मेरो शुभकामना पनि छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तारानाथ लुइँटेल, एकीकृत राष्ट्रिय प्रजातन्त्रवादी राष्ट्रवादीका उपाध्यक्ष तथा सङ्गठन विभाग प्रमुख। उहाँले पुराना सत्ताका बेला स्थापित भएका नेपालका उद्योग धन्दा कल कारखानालाई पुनः सञ्चालन गर्नुपर्ने र बेरोजगारी घटाउँदै देशमा समृद्धि, विकास र स्थायित्वका लागि सबैको पहल हुनुपर्ने, हिन्दुत्वलाई रक्षा गर्नुपर्ने जस्ता कुराहरूमा जोड दिनुभयो। ताजा समाचार र विचारका लागि 24 घण्टा माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई यो कार्यक्रमको निर्धारित समय सकिएको छ। म बालकृष्ण प्रसाद पनि बिदा चाहन्छु। नमस्कार। माउन्टेन टिभी हेर्दै गर्नुहोला।